नमस्कार, म हुँ घनश्याम गौतम। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस लाग्नबाट कसरी बच्ने, यो कसरी फैलिन्छ र हामीले के के सावधानी अपनाउन जरुरी छ भन्ने विभिन्न सञ्चार माध्यमहरूबाट प्राप्त डाक्टरहरूको भनाइसहितको जानकारीमूलक भिडियो प्रस्तुत गरिएको छ। बाँकी जानकारी डाक्टरहरूकै भनाइसहित सुन्नुहोस् र हेर्नुहोस्।
कसरी मानिसलाई झुक्याउँछ। मसँग एउटा अति नै महत्त्वपूर्ण यो केस हिस्ट्री छ जुन संसारकै सबभन्दा प्रतिष्ठित न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित भएको केस हिस्ट्री हो र मलाई लाग्छ यो जानकारी सबै नेपालीसँग हुनुपर्छ र यो मेरो अनुरोध छ कि यो भिडियो तपाईँहरू अवश्य सेयर गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण जानकारी जुन अधिकांश व्यक्तिलाई आजको दिनमा यो कुरा थाहा छैन। एउटा चाइनाको व्यापारी, यो व्यापारी जर्मनी पुगेछ बिजनेसको कामले, सिलसिलाले। अनि बिजनेसको सिलसिलामा जर्मनी पुगेपछि यो मेन र एसिस्टेन्टसँग उसको मिटिङ भयो। एसिस्टेन्टसँग मिटिङ भएको 2 दिनपछि, 2-3 दिनपछि यो चाहिँ चाइनातिर फर्क्यो। अब मिटिङ गरेको तेस्रो दिनमा यो जर्मनीको व्यापारीलाई खोकी लाग्यो, जिउमा थकाइ जस्तो भयो। त्यसको भोलिपल्ट उसलाई ज्वरो आयो र पर्सिपल्टदेखि ऊ बेटर फिल हुन थाल्यो र तेस्रो दिनमा ऊ आफ्नो अफिसमा गएर जोइन गर्यो, कामहरू गर्न थाल्यो। अफिसमा गएपछि यसलाई केही थाहा भएन कि उसलाई कुनै किसिमको सङ्क्रमण भएको छ, केही थाहा भएन। यतातिर यो जब चाइनिज व्यापारी जब यो एयरपोर्टमा फर्किन थाल्यो, चाइना पुग्ने लगत्तै उसलाई ज्वरो आउन थाल्यो। ज्वरो आएपछि ऊ जचायो, जचाएपछि उसलाई चाहिँ कोरोनाको सङ्क्रमण भएको देखियो। त्यसपछि यसले फोन गरेछ यसलाई कि तिमीहरू पनि चेक गर, तिमीहरूलाई केही त्यस्तो समस्या छ कि छैन। अनि चेक गर्दाखेरि जब यो व्यक्ति नर्मल थियो, यसलाई केही समस्या थिएन, अनि यो चेक गरेपछि उसको घाँटीको स्वाबको परीक्षण गरेपछि यसमा कोरोना पुष्टि भयो। फेरि यो पनि यो मिटिङमा समावेश थियो, यसको पनि चेक भयो, यसको पनि पोजिटिभ आयो। अनि यिनीहरू दुईजनासँग अर्को 2, 3, 4 जना जति मान्छेहरू भेटिया थिए सबैको चेक गर्न थाले। त्यसपछि जबकि यसले चाहिँ योसँग भेट गरेको छैन मिटिङमा, यो दुईजना मात्रै हो योसँग भेटेको। अब यिनीहरूमध्ये पनि यसका स्टाफहरूमा पनि दुईजनामा कोरोना देखियो। अब यो केस हिस्ट्री न्यू इङ्ल्यान्ड जर्नलमा प्रकाशित हुनुको प्रमुख कारण के थियो भने यो जब मिटिङमा आयो यसलाई केही लक्षण थिएन, ज्वरो आउने, जिउ दुख्ने केही लक्षण थिएन कोरोनाको। भन्नाले कोरोना लक्षण नहुँदै पनि एक अर्कामा सर्न सक्छ। यो लक्षण नभएको मान्छेले यसलाई सार्यो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट के छ भने यो व्यक्तिलाई 1-2 दिन रुगाखोकी लागेर ठिक भयो, अब यो आफूलाई एकदम हेल्दी फिल गरिरहेछ, तर यसको स्वाब परीक्षण पटक पटक गर्दाखेरि झन् भाइरस लोड यसको घाँटीमा बढिरहेछ र यसले सार्न सक्छ। जुन मान्छे समाजमा ढुक्कसँग घुमिरहेछ, मलाई रुगा लागेको थियो, ज्वरो आएको थियो, अब म ठिक छु, हेल्दी छु, यसले चाहिँ सारिरहेछ। र यिनीहरूलाई त खासै लक्षण पनि थिएन, यिनीहरू पनि पोजिटिभ। भन्नाले यो केसले के देखायो भने लक्षण नभएको व्यक्तिबाट पनि कोरोना सर्न सक्छ। अर्को, तपाईँ ठिक भइसक्नुभयो त्यसपछि पनि कोरोना सार्न सक्नुहुन्छ। अर्को कुरा के आउँछ भने यो 2-3 दिन 4 दिनमै मान्छेलाई लक्षण आउँदो रहेछ प्राय केसहरूमा एक हप्ताभित्र, र कसैलाई लक्षण अगाडि र कसैलाई पछाडि हुन सक्छ। त्यसैले ठ्याक्कै चाहिँ हामी भन्न सक्दैनौँ कि यो कुन बिरामीलाई अगाडि लक्षण आउने, जसले यसले सार्यो तर यसलाई लक्षण योभन्दा पछाडि आयो। अब यसले चाहिँ अर्को एउटा ठुलो प्रश्न के खडा गरिरहेछ भने यस्ता बिरामीहरूलाई, यस्ता मान्छेहरूलाई जसलाई लक्षणै छैन, कसरी पत्ता लगाउने त यिनीहरूलाई कोरोना छ कि छैन? यसको लागि टेस्ट मात्रै उपाय हो। त्यसैले WHO ले जुन इम्फेसिस दिइरहेछ जाँच गर जाँच गर भनेर, अलिकति शङ्कास्पद हुने बित्तिकै जाँच गर्न जरुरी छ। अहिले हामी देख्छौँ कि अमेरिकामा त्यति धेरै रोग पत्ता लाग्नुको कारण जाँचले हो। यदि जाँच गरिएन भने अनि यसले चाहिँ ठुलो भयावह अवस्था चाहिँ सिर्जना गर्छ। अनि मलाई लाग्छ नेपालमा यो जाँचको सुविधा धेरै चाँडो लाखौँको क्षमता हाम्रो हुनु पर्यो कि लाखौँ बिरामीलाई परेको बेलामा हामीले टेस्ट गर्न सक्छौँ र त्यो टेस्ट गरेर हामी कम्तीमा छुट्याउन सकौँ कि कुन व्यक्तिको घाँटीमा तपाईँलाई लक्षण छैन तर तपाईँको घाँटीमा कोरोनाको सङ्क्रमण, कोरोनाको भाइरस छ, जसले चाहिँ तपाईँ अरू हेल्दी मान्छेलाई सार्न सक्नुहुन्छ। तपाईँलाई केही लक्षण छैन तर तपाईँले सारेको बिरामीलाई सिरियस लक्षण हुन सक्छ। त्यसैले यो जानकारी अवश्य तपाईँ आफ्नो फेसबुकमा सेयर गर्नुहोला। तपाईँहरूको पनि कर्तव्य बन्छ कि यो जुन जानकारीहरू हामीसँग छ, हामीले तपाईँहरूसँग सेयर गरिरहेछौँ, तपाईँहरू पनि अरूसँग सेयर गरिदिनुहोस्। धन्यवाद।
नमस्ते, म डाक्टर अग्रज उप्रेती। अहिले यो कोरोनाको बारे संसारमा कुरा भइरहेको बेला मैले आज एउटा कुरा के फिल गरेँ भने हाम्रो नेपाली जनताहरूमा कोरोनाको सिम्टम्सको बारेमा चाहिँ अलिक कन्फ्युजन आयो। सुरु सुरुमा जब कोभिड-19 जुन हामी कोरोना भाइरस भन्छौँ, कोरोना भाइरस डिजिज, योको सिम्टम सुरु सुरुमा जब पत्ता लाग्यो वान चाइनामा, त्यतिखेर यसको बारे सिम्टम्समा धेरै कुरोहरू क्लियर भएको थिएन। त्यतिखेर कसले यो सिम्टम्स भन्थे, कसले यो सिम्टम्स भन्थे, त्यसै हिसाबले संसार चलेको थियो। तर जब यो कोरोना भाइरस बिस्तारै फैलिँदै फैलिँदै चाइनाबाट युरोप गयो, यो अमेरिका गयो, त्यस्तै इरानहरूतिर गयो, अब बिस्तारै बिस्तारै यसको सिम्टम्सको बारेमा क्ल्यारिटी आउँदैछ। र अहिलेको टाइममा म तपाईँहरूलाई आज यसको सिम्टम्सको बारेमा क्ल्यारिफाई गर्ने कोसिस गर्छु। यसको सिम्टममा सबैभन्दा पहिलो कुरो के बुझ्नुपर्छ भने यस्तो बिरामीमा सबैभन्दा पहिला ज्वरो आउँछ। ज्वरो आउँछ र ज्वरो अलि धेरै आउन खोज्छ, 102 डिग्री, 103 डिग्री, 101बाट सुरु हुन्छ, 101, 102, 103, हाई ग्रेड फिभर आउँछ। पहिलो कुरो बुझौँ। त्यसपछिको अर्को सिम्टम हो खोकी लाग्ने। बिरामीलाई खोकी लाग्छ र धेरै जसो चाहिँ यो सुक्खा खोकी हुन्छ, भनेको खकार आउँदैन। कसै कसैमा खकार आउन सक्छ तर धेरै जसो बिरामीमा सुक्खा खोकी हुन्छ। यो दुईटा प्रमुख सिम्टम हो, ज्वरो आउनु, हाई ग्रेड फिभर आउनु र सुक्खा खोकी लाग्नु, यो दुईटा प्रमुख सिम्टम हो। त्यो सँगसँगै के हुन्छ भने केही बिरामीहरूलाई श्वास फुल्ने, स्या स्या हुने, जस्तो बस्दा बस्दै बसिरहेको बेला यस्तो श्वास फुल्ने सम्भावना समस्या हुनसक्छ र केही बिरामीहरूमा छाती दुख्ने हुनसक्छ। यी तीन चाहिँ 1 2 3, यी तीन सिम्टम्स चाहिँ मेन सिम्टम्स हो। यो सँगसँगै अरू धेरै सिम्टमहरू पनि हुनसक्छ, तर यी तीनटालाई चाहिँ हामीले मेन सिम्टम्स मान्नुपर्छ। र हामीले कम्युनिटीमा डायग्नोसिस गर्न जाँदाखेरि पनि हामीले जुन मान्ने सिम्टम्स भनेको ज्वरो हाई ग्रेड र सुक्खा खोकी हुनु। तर नेपालमा त्यो सँगसँगै अर्को कुरा हामीले के बुझ्न सक्नुपर्छ भने हामीले सबैभन्दा पहिलो इम्पोर्टेन्ट कुरो हो कन्ट्याक्ट हिस्ट्री। कन्ट्याक्ट हिस्ट्री भनेको के हो भने यी लक्षण लिएर आएका व्यक्तिहरूले योभन्दा अगाडि 14 दिनमा या 7देखि 14 दिनको अन्तरालमा कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिसँग नजिकेका थिए कि थिएनन्, कन्ट्याक्टमा आएका थिए कि थिएनन् भनेर बुझ्न जरुरी छ हामी जस्तो ठाउँमा, किनभने हामीमा अहिलेसम्म कोरोनाको प्रुभड केसहरू धेरै मात्रामा आएको छैन यस्तो कन्डिसनमा। तर यसको अर्थ यो होइन कि कन्ट्याक्ट हिस्ट्री भएन भने कोरोना लाग्न सक्दैन भनेर। कन्ट्याक्ट हिस्ट्री भएन भने पनि कोरोना लाग्न सक्छ। तर यदि यो डायग्नोसिस हामी जब प्रुभ गर्छौँ, डायग्नोसिस प्रुभ गर्न कम्युनिटी लेभलमा कन्ट्याक्ट हिस्ट्री चाहिँ धेरै इम्पोर्टेन्ट हो। हामी सबभन्दा पहिला के सोध्छौँ भने यो दुईटा सिम्टम्ससँग हामी पहिला कन्ट्याक्ट हिस्ट्री ट्रेस गर्दै जाँदा तपाईँहरूलाई यो पछिल्लो 14 दिनमा कोरोना भाइरस लागेको व्यक्ति या चीन या इरान या युरोपबाट आएको व्यक्तिहरूसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो भन्दा छ भन्यो भने हाम्रो डायग्नोसिस अरू स्ट्रङ हुने भयो। त्यो मात्रै हो। कन्ट्याक्ट हिस्ट्री नहुने बित्तिकै कोरोना भाइरस होइन भन्न चाहिँ मिल्दैन, तर हामीले कन्ट्याक्ट हिस्ट्री भयो भने हाम्रो डायग्नोसिस चाहिँ स्ट्रङ भयो। त्यसकारण आजबाट कन्फ्युजन नहौँ। मेन दुईटा सिम्टम के रहेछ, हाई ग्रेड फिभर र सुक्खा खोकी, त्यो सँगसँगै श्वास फुल्ने। अब कन्फ्युजन कहाँ छ भने मेरोमा धेरै बिरामीहरू ओपिडीमा आजकल कसरी आउनुहुन्छ भने मलाई हाच्छिउँ आउन थाल्यो एकदम, मलाई नाकबाट पानी बग्न थाल्यो, रनिङ नोज, मेरो नाक बन्द हुन थाल्यो, मलाई आँखा रसाउन थाल्यो, मलाई कोरोना हो भन्नुहुन्छ। हेर्नुहोस्, यी सिम्टमहरूमा चाहिँ कोरोना हुने सम्भावना एकदमै कम छ, एकदमै कम छ। त्यसकारण यदि तपाईँलाई यी सिम्टम छैन तर केवल हाच्छिउँ लाग्ने, स्निजिङ भन्छौँ, नाकबाट पानी बग्ने, त्यस्तै नाक बन्द हुने र आँखा रसाउने, यस्तो मात्रै सिम्टम छ भने that is common cold. त्यसलाई हामी के भन्छौँ? कमन कोल्ड, रुगा खोकी भन्छौँ नि, कमन कोल्ड हो यो। यो कोरोना होइन, किनभने धेरैजसो कमन कोल्डमा ज्वरो आउँदैन मान्छेलाई। तपाईँलाई पनि कतिचोटि चिसो लागेको छ त्यतिखेर ज्वरो आउँदैन, मात्रै सिम्टम्सहरू हुन्छ।
ज्वरो आयो भने थोरै 99, 100 यतिसम्म मात्रै आउँछ, तर कोरोना भाइरसमा त धेरै हाई ग्रेड फिभर आउँछ। त्यस्तै कमन कोल्ड हुँदा सास फुल्ने हुँदैन, श्वास फुल्दैन मान्छेको। त्यसकारण आजबाट यो कन्फ्युजनमा क्लियर हुनुहोस् कि तपाईँलाई हाच्छिउँ मात्र लागेको छ, नाक बन्द भएको छ, आँखा रसाएको छ भने that is not corona virus, त्यो कोभिड डिजिज होइन। त्यसकारण यो कन्फ्युजन लिएर तपाईँहरू घरमा त्रसित भएर कृपया नबस्नु होला। अब योसँग म अर्को एउटा रोग चाहिँ भन्न चाहन्छु जो नेपालमा एकदमै फैलिएको छ, पहिल्यैदेखि हो, हाम्रो धेरै समयदेखि लागेको, त्यसको नाम हो म्यादे ज्वरो, इन्टेरिक फिभर, टाइफाइड। म्यादे ज्वरो, इन्टेरिक फिभर, टाइफाइड, यसमा पनि हाई ग्रेड फिभर आउँछ, ज्वरो 102, 3, 4 आउँछ, तर यसमा सुक्खा खोकी एकदमै थोरै पछि पछि लाग्ने हो, सेकेन्ड विकमा गएर न्युमोनाइटिस हुँदा। तर पहिला हुने सिम्टम भनेको हेडेक, टाउको दुख्छ बिरामीलाई र पेट दुख्छ। यदि तपाईँलाई टाउको एकदम दुख्यो, हाई ग्रेड फिभर आयो, पेट दुख्यो, कब्जियत भयो या पखाला लाग्यो, यस्तो भयो भने अब हामी कतातिर जानु पर्यो, टाइफाइड हो कि भन्नेतिर जानु पर्यो। तर मेन मैले अहिले तपाईँहरूको लागि यो भिडियो बनाउनुको कारण के हो भने अहिले मैले देखेँ कि कन्फ्युजन भने म्याक्सिमम कन्फ्युजन हुनुहुन्छ कमन कोल्डसँग। कमन कोल्ड कोरोना होइन, त्यसकारण आफै मन खुसी यी सिम्टम्सहरू लागेको भन्दैमा आफूलाई कोरोना लागेको सोचेर त्रसित नहुनु होला। र अर्को कुरो के छ भने यदि कोरोनाको सिम्टम्स छ भने पनि यी मध्ये 80% माइल्ड हुन्छ, 80% माइल्ड हुन्छ, भनेको 80% व्यक्तिलाई चाहिँ कम्प्लिकेसन्सहरू आउँदैन, जटिलताहरू केही पनि आउँदैन। त्यसकारण यी सिम्टम्स छ भने पनि तपाईँहरूले डराइहाल्नुपर्ने स्थिति छैन। आजको भागमा मैले तपाईँहरूलाई कमन कोल्ड र कोभिडको बारेमा सिम्टमको डिफरेन्स बुझाएँ। म अर्को भागमा यसको अहिलेको लेटेस्ट प्रोटोकल के रहेछ र यसलाई हामीले घरको स्तरबाट कसरी उपचार गर्ने भन्ने बारे छलफल गर्छु। धन्यवाद। नमस्ते, म डाक्टर अग्रज उप्रेती। अहिलेको समयमा जब कोरोना भाइरसको बारेमा सोसियल मिडियामा यति धेरै कुराहरू आइसकेको छन् र लगभग सबैलाई यो बारेमा थाहा छ, यस्तो बेलामा म तपाईँहरूलाई केही कुराहरू मात्रै भन्छु। र सबैभन्दा पहिलो कुरो के हो भने हामीले जुन इन्फर्मेसन लिन्छौँ सोसियल मिडियाबाट त्यो कतिको आधिकारिक छ भन्ने कुरा तपाईँहरूले आफू बुझ्न जरुरी छ। उदाहरणको लागि कति इन्फर्मेसन्सहरू आएको छ तर त्यो कुन सोर्सबाट हो। उदाहरणको लागि जस्तो WHO ले भनेको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले, या अमेरिकाको CDC ले भनेको छ, या नेपाल गभर्मेन्टको कुनै अथेन्टिक बडीले भनेको छ, या भारत सरकारको कुनै बडीले भनेको छ, या कुनै डक्टर्सले भन्नुभएको छ, या कुनै आधिकारिक संस्थाबाट आएको छ या छैन। हावाको भरमा कुनै पनि खालको इन्फर्मेसन पत्याएर हिँड्नुभयो भने त्यसमा तपाईँलाई घाटा हुन्छ। त्यसकारण जब पनि कुनै इन्फर्मेसन आउँछ, कुनै भिडियो बन्छ, कुनै प्याम्पलेट बन्छ, कुनै लेखहरू आउँछ, त्यो सोर्स पत्ता लगाउनुहोस्। यस्तै विषयमा मलाई दुई तिनवटा इस्युहरू थियो। पहिलो इस्यु दबाई, जुन कोरोना भाइरसको दबाई लोकली हामीले बनाइसक्यौँ भन्ने जुन खालको कुराहरू आएको छ नि, यो कुराहरू म गलत हो भन्दिनँ, तर यदि कसैले दबाई बनेको छ भने दबाई यत्तिकै बन्दैन। सबभन्दा पहिलो कुरो एक्जाम्पललाई जुन म डायबिटिसको दबाई, हामीहरू डायबिटिसको दबाई युज गर्छौँ नि मेटफर्मिन, यो यत्तिकै बनेको दबाई होइन। पहिला यो डायबिटिसको बनेको दबाई हामीले जनावरमा युज गऱ्यौँ, त्यसपछि सानो स्केलमा मान्छेहरूमा युज गर्छौँ, त्यसपछि त्यसको साइड इफेक्ट हेर्छौँ, त्यसपछि त्यसको इफेक्ट हेर्छौँ, अनि बल्ल त्यो मार्केटमा आएर हामीहरू त्यसलाई भन्छौँ। यत्तिकै कुनै पनि दबाई बनेर यसले चाहिँ कोरोना भाइरस मार्छ भनेर यदि इन्फर्मेसन जान्छ भने बिना ट्रायल्स, यसको लागि क्लिनिकल ट्रायल्सहरू जुन मैले अघि भने नि, यो क्लिनिकल ट्रायल्सहरू हुन्छ, यो क्लिनिकल ट्रायल्स बिना कुनै पनि दबाई बनेको छ भन्नु गलत हो, यत्तिकै बन्दैन। उदाहरणको लागि चाइनाले पनि ड्रग्सहरू हाल्यो, जस्तो उदाहरणको लागि क्लोरोक्विनहरू युज गर्यो, ओसेल्टामाभिरहरू युज गर्यो, उसले पनि त्यो ट्रायल फेजमै युज गरिरहेछ र पछि एप्रुभ भएपछि मात्र यो दबाई एप्रुभ भयो भनेर भन्छ। त यत्तिकै तपाईँहरूले कुनै पनि कुरा विश्वास गरेर दबाई बन्यो भनेर त्यसमा निर्भरता देखाउनु भयो भने त्यसमा तपाईँको दोष हुन्छ, तपाईँ आफै त्यसमा मूर्ख साबित हुनुहुन्छ। त्यसकारण यदि कसैले दबाई बनाएको छु भनेर भनेको छ भने that should be proved by a trials. बिना ट्रायलमा प्रुभ गरेको त्यसलाई दबाई भन्न मिल्दैन, पहिलो कुरो। दोस्रो कुरो एल्कोहल। अलिकति तपाईँहरू सोच्नुहोस्, अलिकति आफ्नो दिमाग युज गर्नु, कुन रोग रक्सीले ठिक होला, कुन रोग चाहिँ यस्तो होला जो रक्सीले ठिक हुन्छ? यस्तो रोग त हुँदैन धेरै जसो। तपाईँहरूले कसरी यस्तो कुरा आफै यो हल्ला फैलिन्छ कि रक्सी खाएर एल्कोहल ठिक हुन्छ, के सरी रक्सी खाएर कोरोना भाइरस कोभिड-19 ठिक हुन्छ भनेर, यस्तो कुरोको पछि आफू नलाग्नु। हामीसँग दिमाग छ, अलिकति हामीले सोच्नुपर्ने हुन्छ। यो हिसाबमा इन्फर्मेसन कहाँबाट आएको भन्ने बारेमा हामीले सबैभन्दा पहिला निर्धारण आफैले गर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, हात धुने, बारम्बार कम कन्ट्याक्टमा आउने, कम भेटघाट गर्ने, यी कुरोबारे धेरै डिस्कस भइसक्यो, तपाईँहरूलाई धेरै थाहा छ। म दबाईबारे कुरा गर्न चाहन्न, किनभने यो हामी लोकल मान्छेहरूको पहुँचभन्दा अलिक पछाडि छ। म आज त्यस्तो विषयमा कुरा गर्न चाहन्छु जो चाहिँ हाम्रो शरीरको इम्युनिटीलाई बुस्टअप गर्छ। उदाहरणको लागि यी हात धुने यिनीहरू गरेर के हुन्छ भने कोरोना भाइरस यदि बाहिर छ भने हाम्रो शरीरमा भित्रबाट आउनबाट भित्र छिर्नलाई रोक्छ। तर यदि कोरोना भाइरस भित्र छिर्ने प्रक्रियामा छ वा छैन, तर यदि हामीले हाम्रो शरीरको इम्युनिटीलाई चाहिँ अलिकति बढायौँ, हामीले हाम्रो शरीरको प्रतिरोधात्मक क्षमतालाई नै मजबुत बनायौँ भने हामीलाई कोरोना भाइरसको इन्फेक्सन लागेर त्यसबाट हुने जटिलता, कम्प्लिकेसनको हुने चान्सै कम हुन्छ। त्यसको लागि के गर्नुपर्ने, बेसिक 3 स्टेप। पहिलो, राम्रो खाना, गुड न्युट्रिसन। हेर्नुहोस्, जति गरे पनि यदि हाम्रो खाना ठिक छैन भने हाम्रो शरीरको इम्युनिटी राम्रो हुँदैन। त्यसकारण खाना के खाने भन्दा अहिलेको टाइममा तपाईँको शरीरलाई प्रोटिन जन्य चिजहरू चाहिन्छ। उदाहरणको लागि भटमास, गेडागुडी, चना, यसमा प्रोटिन हुन्छ। अरू मासु, अब अहिले के सोच आएको छ भने मासु खानु हुँदैन, गलत कुरो। मासु खाँदा हुन्छ तर सही तरिकाले पकाएर खानुपर्छ। मासु खाँदा हुन्छ तर सही तरिकाले पकाएर खानुपर्छ। त्यसकारण मासुको युज नगर्नु भन्नु पनि गलत हो। मासु युज गर्दा हुन्छ, तर हाम्रो खानामा प्रोटिन हुनुपर्छ। प्रोटिनले इम्युनिटीलाई बुस्टअप गर्छ। त्यस्तै हरियो सागसब्जी, फलफुल, यिनीहरूमा पनि राम्रो मात्रामा भाइटामिन्सहरू हुन्छ र यो भाइटामिन्सले के गर्छ भने तपाईँको इम्युनिटीलाई बुस्टअप गर्छ। अब अहिले जुन सोसियल मिडियामा फैलिएको कुरा छ, केही खानाहरू जस्तो अदुवा, लसुन, हर्दी, यिनीहरूले कोरोना भाइरसलाई मार्छ भन्ने कुरा छ। अब यो विषयको यीले कोरोना भाइरसलाई मार्न सक्छ सक्दैन त्यसको स्पेसलिस्ट म होइन, त्यसको बारेमा अथेन्टिक कुरा मैले अनेस्टली भन्नुपर्दा म भन्न सक्दिनँ, मलाई थाहा छैन। तर यसले मारोस् नमारोस् जे भए तापनि यदि तपाईँले यिनीहरूको सेवन गर्नुभयो भने तपाईँको इम्युनिटी चाहिँ बुस्टअप हुन्छ, तपाईँको इम्युनिटी चाहिँ बुस्टअप हुन्छ र यसमा डाउट छैन, किनभने प्राचीन कालदेखि यो कुरा आयुर्वेदले प्रुभ गरेकै हो, हैन। लसुन, हर्दी, अदुवा, निम, यिनीहरूमा धेरै एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ। हाम्रो इम्युनिटीलाई एकदम यसले बुस्टअप गर्छ, इम्युनिटीलाई चाहिँ यसले बढाउँछ। त्यसकारण यसले कोरोनाले मार्छ मार्दैन त्यो म भन्न सक्दिनँ, तर यसको सेवनले तपाईँको इम्युनिटी चाहिँ बुस्टअप हुन्छ। त्यसकारण सकिन्छ भने यिनीहरूको सेवन गरेको राम्रो, सकिन्छ भने यिनीहरूको सेवन गरेको राम्रो, यो राम्रो चिज नै हो, किन यो कुरा त हामीहरू धेरै समयदेखि हामीलाई थाहा छ। दोस्रो कुरो व्यायाम। अहिलेको कुरो के आएको छ भने व्यायाम गर्नु हुँदैन, कोरोना लाग्छ, एकदम गलत कुरो। यस्तो हावा कुरा नसुन्नु, एकदम गलत कुरो। व्यायाम गर्दा सबैभन्दा पहिला के हुन्छ भने तपाईँको शरीरमा हिट प्रोडक्सन हुन्छ, गर्माहट प्रोडक्सन हुन्छ र तपाईँको शरीरको रगतको जुन मुभमेन्ट हुन्छ बढ्छ, शरीरको विभिन्न अङ्गमा रगत जान्छ, दिमागदेखि लिएर खुट्टासम्म रगत जान्छ, मुटुको धड्कन बढ्छ, सास फुल्ने प्रक्रिया बढ्छ। यो गर्दा के हुन्छ भने शरीरमा एउटा ऊर्जाहट आउँछ, ऊर्जा आउँछ, त्यसले इम्युनिटी बढाउँछ। त्यसकारण दैनिक व्यायाम गर्न जरुरी छ। घरमै भए पनि यदि वृद्धहरू हुनुहुन्छ भने हिँड्न जरुरी छ, यङ छ भने घरमा तपाईँहरू के गर्न सक्नुहुन्छ, पुसअप गर्न सक्नुहुन्छ या कुनै व्यायाम गर्न सक्नुहुन्छ या अलिकति उठक बैठक गर्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ या ओपनमा पनि हिँड्न सक्नुहुन्छ, तर त्यो गर्न जरुरी छ, हैन। त्यसकारण व्यायाम एकदमै इम्पोर्टेन्ट हो, यसले तपाईँको इम्युनिटी बुस्टअप गर्छ र यो गर्न एकदम जरुरी छ। र तेस्रो कुरो जुन हामी सधैँ यसलाई सामान्य रूपमा हेर्छौँ त्यो हो घाम, सनलाइट। यसलाई हामीले कहिले सधैँ नजरअन्दाज गरेका छौँ, तर यो धेरै जरुरी कुरो। घाम भनेको हाम्रो संसारको सबैभन्दा जरुरी कुरो। एक दिन सूर्यको किरण पृथ्वीमा परेन भने पृथ्वी नष्ट हुन्छ, यति जरुरी कुरो छ। र घाममा के हुन्छ भन्दा जुन घामको किरण आउँछ त्यो घामको किरणमा अल्ट्राभायोलेट रेहरू आउँछ। त्यो अल्ट्राभायोलेट रेले के गर्छ भने भाइरसहरूलाई र ब्याक्टेरियाहरूलाई मार्छ। यसको पुष्टि कहाँ भएको थियो भने पहिलो विश्वयुद्ध हुँदा जुन सर्जन डाक्टर साहबहरू हुन्थ्यो फौजीहरूको, उहाँहरूले चाहिँ जुन फौजीहरू आर्मीहरू थियो उनीहरूको घाउको लागि घाउलाई चाहिँ घाममा राख्थे। त्यो घाममा राखेपछि घामको किरणले त्यो घाउमा भएको किराहरूलाई मार्थ्यो र घाउ छिटो ठिक हुन्थ्यो। त्यो हिसाबले के हुन्छ भने सनबास्किङ जुन हामी भन्छौँ, घाममा गएर घाम ताप्ने, त्यो एकदमै फाइदाजनक छ। र अर्को फाइदा के छ भने घाममा बस्न साथ हाम्रो शरीरमा भिटामिन डी को सिन्थेसिस सुरु हुन्छ, भिटामिन डी बन्न थाल्छ र भिटामिन डी आफैमा चाहिँ एन्टी इन्फेक्टिभ प्रपर्टीको हो। यसले फोक्सोमा लाग्ने इन्फेक्सनहरूलाई आफै कम गर्न थाल्छ। यो त हामीले धेरै स्टडीबाट प्रुभ पनि गरेका छौँ। त्यसकारण सकिन्छ भने सकभर 1 देखि 2 घन्टा घाममा बसेको राम्रो। तर हाम्रो अहिले सोचाइ नै फरक छ, थाहा छैन कसरी यो सोचाइ आयो, मलाई यो थाहा नै छैन कसरी यो सोचाइ। हामी आफ्नो बच्चाहरूलाई, हामी आफ्नो चिनजानको मान्छेलाई घाममा नबस्नु, डढिन्छ, बर्बाद हुन्छ भन्छ। यो एकदम गलत कुरो। हामीले त के पनि गर्यो भने घामबाट सिफ्ट भएर एसीमा बसेको छौँ। घाममा चाहिँ नबस्ने, जुन प्राकृतिक कुरो छ, जुन फाइदाजनक कुरो छ त्यसमा चाहिँ नबस्ने अनि एयर कन्डिसनमा बस्ने। कति मेरोमा बिरामीहरू आउनुहुन्छ, धेरैजसो यस्तो कर्पोरेट संस्थाहरूको बिरामीहरू आउनुहुन्छ जसमा चाहिँ पुरा सेन्ट्रल एसी छ र सेन्ट्रल एसीमा बसेको बिरामीलाई फोक्सोको समस्या छ। म त शनिबारको दिन मात्रै मलाई सजिलो हुन्छ, अरू सबै दिन दिनभरि अफिसमा एसी हुन्छ, फोक्सोको समस्या छ, खसखस खसखस खोकी लागिरहन्छ, चिसोको समस्या छ। यही कुरो समस्या अल्टिमेटली तपाईँलाई के गर्छ भने घामले जुन कुरा प्रोटेक्सन दिन्थ्यो एसीले त तपाईँलाई झन् घाटा, किनभने एक त पुरा इन्भाइरोमेन्ट चिसो छ, त्यसमाथि पनि बाहिरको हावा फ्लो भएको छैन, त्यसमाथि पनि घाम छिरेको छैन, सो अल्टिमेटली तपाईँलाई घाटा त भइहाल्छ। त्यसकारण यदि मिल्छ, सकिन्छ भने एसीको प्रयोगलाई अलिक कम गरेर हामीले घामतिर चाहिँ सकभर धेरैतिर जाउँ। यो गर्दा के हुन्छ भने इम्युनिटी बुस्टअप हुन्छ। तपाईँ आफै हेर्नुहोस्, तपाईँलाई कुनै बेला ज्वरो आएको छ या कुनै वृद्धहरूलाई हेर्नु, अलिकति बिसन्चो भएछ भने 1 घन्टा मात्रै घाममा लगाएर राखिदिनुहोस्, उहाँहरूलाई के हुन्छ, अलिकति सजिलो फिल हुन्छ। तर म एउटा कुरा भन्न चाहन्छु है, यदि कसैलाई बाथ रोगसँग सम्बन्धित रोग छ, स्पेसली एसएलई या कुनै फोटो सेन्सिटिभ अरू रोग होइन, जस्तो रुमाटोइड आर्थराइटिसहरूमा पनि बिरामीहरूलाई घामै चित्त बुझ्छ। तर यदि एसएलई भन्ने रोग छ जुन फिमेलहरूलाई, दिदीबहिनीहरूलाई धेरै हुन्छ र कुनै अर्को फोटो सेन्सिटिभ रोगहरू छ जुन डाक्टर साहबहरूले घाममा नबस्नु भन्नुभएको छ भने उहाँहरूले चाहिँ घाममा नबसेको नबस्नु पर्यो, बस्नु भएन। तर बाँकी जनमानसले चाहिँ घाममा बसेको एकदमै राम्रो हो। यसले इम्युनिटीलाई अभियसली बुस्टअप गर्छ र भाइरसलाई कन्ट्रोललाई गर्छ। आजको भागमा केवल चारवटा कुरा भन्न चाहन्छु। म रिवाइन्ड गर्दा कुनै पनि इन्फर्मेसन आउँछ, कुनै पनि सूचना आउँछ, त्यसको आधिकारिकता आफू पुष्टि गर्नुहोस्, हेर्नुहोस् कहाँबाट आएको छ अनि मात्रै पत्याउनु। र तेस्रो कुरो, सही खाना, दैनिक व्यायाम र दिनमा कमसेकम 1 देखि 2 घन्टा घाम यति बस्यो भने हाम्रो शरीरको इम्युनिटी बुस्टअप हुन्छ। यदि शरीरभित्र कोरोना छिरेको छ कि हामी ससेप्टेबल छौँ भने पनि हामी त्यसबाट बच्न सक्छौँ।